म त कहीँ जाँदिनँ, गाउँमा पनि जाँदिनँ। अनि कहीँ बिहे भयो भने मम्मीहरूले जाऊ न भन्नुहुन्छ, मलाई जानै मन लाग्दैन, किनकि हामी त्यहाँ गयो भने तिनीहरूको अलिकति अपवित्र हुन्छ।
जस्तै नानी, म हजुरलाई भेट्न काठमाडौँदेखि आएको छु है, मैले के सपोर्ट गर्न सक्छु त अब तपाईँलाई? आजभन्दा 4 महिना अगाडि मैले काभ्रेमा आएर एउटा भिडियो तात्तातो खबरमा बनाएको थिएँ। उक्त भिडियोमा काभ्रेकी एकजना चेली तुलसा कार्कीको जीवनमा आएका विभिन्न दुःख सुखलाई समावेश गरेको थिएँ। 4 महिना पछाडि फेरि म एकचोटि काभ्रे जिल्लामा आएको छु। सबै नेपालीले एकचोटि हेर्नै पर्ने भिडियो बनाउनको लागि र सबै नेपालीलाई एकचोटि यो भिडियो चाहिँ देखाउन मन छ मलाई। केही महिना अगाडि मैले एकजना चेलीको कथा व्यथा, उहाँ जन्मिँदै दुवै हात छोटा थिए, ह्याप्पी चाहिँ हुने, तपाईँ हाँसे मात्रै हाँस्छ संसार है त, हुनु नि, बुझ्नु नि। ल भविष्य बनाउन चाहन्छु, पढेर केही गर्न चाहन्छु भन्नुभएको थियो है। त्यसको लागि मैले केही आर्थिक सपोर्ट पनि लिएर आएको छु है।
हजुर।
के छ अहिले अब तपाईँको लागि त स्कुलमा चाहिँ अब के भयो, इन्टरभ्यू आए पछाडि र इन्टरभ्यू आउनु अघिमा चाहिँ केही चेन्ज भयो कि छैन, कि त्यस्तो केही सुविधाहरू मिल्यो कि मिलेन, कि यो भिडियो तपाईँहरूको स्कुलसम्म चाहिँ पुगेन हाम्रो? र आजको भिडियो पनि धेरैभन्दा धेरै लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। चेलीको लागि तातो खबरलाई भाग्य नेवारलाई जे जे भन्न मन छ मिठा मिठा कमेन्ट, तपाईँलाई मनमा लागेका कुराहरू तल गएर कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरेर जोडिनु होला। अत्यन्तै राम्रो मौसम, डाँडा काँडा, मेरो क्यामेरा एकचोटि सर्र यता घुमाउन चाहन्छु। हाम्रो देश आफैमा पनि सुन्दर देश, विश्वकै नमुनाको देश भन्छु म। यो यति राम्रो देश, त्यहीमाथि काभ्रे जिल्लाका डाँडा काँडामा एकजना चेली जो तुलसा कार्की बहिनीसँग आज मैले भिडियो लिँदैछु। अत्यन्तै राम्रो ठाउँमा अत्यन्तै मजाले उहाँसँग बसेर उहाँका जीवनका कथा व्यथा सुख दुःखलाई म आज यहाँहरूसँग प्रस्तुत गर्नेछु। र यो भिडियो हेरिसकेपछि धेरैलाई प्रेरणा पनि बन्न सक्छ है। जीवनमा केही गर्न सकिएन हामीले, हाम्रो जीवनमा 22, 25, 30 वर्ष 40 वर्षकै उमेरमा हार मान्नेहरूको लागि जित्ने र जिताउने र केही गर्छु भन्ने एउटा सन्देश पनि यो भिडियोतिर दिन्छ। किनभने एकजना बहिनी जसको हात छैन, उहाँ 1-1.5 घन्टा हिँडेर पढ्न जानुहुन्छ र ढिलो पढाइ सुरु गरेर पनि उहाँले आफ्नो पढाइलाई निरन्तरता दिनुभएको छ। यो भिडियोबाट धेरैलाई सन्देश जान्छ, म्यासेज जान्छ, यहाँहरूले हेर्नुहोला। र म बहिनीसँगै जान्छु, म चौतारीमा बसेर नानीसँग आज इन्टरभ्यू लिनेछु। क्यारिकेचर यता क्यामेरामा हेर्नु त दर्शकहरू त सबै त्यतै हुनुहुन्छ नि। म कसरी बोल्छु तपाईँले भनेर भनिदिनु पऱ्यो है त। आउँछ मेरो बोली?
आउँदैन।
ल यसो ट्राई गर्नु न।
यो भिडियो अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु।
यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य नेउपाने उपस्थित भएको छु। अहिले म काभ्रे जिल्लामा आएको छु एउटा विशेष भिडियो सबै नेपालीले हेर्नै पर्ने भिडियो बनाउनका लागि। आजभन्दा 3 महिना अगाडि म यही ठाउँमा आएर एकजना चेली जसको चाहिँ जन्मदै दुवै हात थिएन, उहाँ पढ्दै हुनुहुन्थ्यो। कमजोर पारिवारिक अवस्था भएको कारणले पढाइमा पनि ठुलो असर, उहाँले कलेजको फी तिर्न सक्ने अवस्था थिएन। मैले उक्त भिडियो बनाएको थिएँ। त्यस पछाडि धेरै नेपालीले सहयोग सपोर्ट गरिदिनु भयो। आज म त्यही सपोर्टलाई लिएर र उही नानीसँग अलिकति कुराकानी गर्दैछु। योभन्दा अघिल्लो भिडियोहरू यहाँहरूले हेर्नुभएको छ भने काभ्रे जिल्लाकी तुलसा कार्की जो चाहिँ मेघा घिमिरे, हरिकाजी बुद्धिमान र कृष्ण ओलीको भिडियो आइसकेपछि उहाँहरू जस्तै पीडित तर जन्मजातै उहाँको चाहिँ करेन्ट लागेर होइन, जन्मिँदै दुवै हात थिएन। उहाँको कथा व्यथा त झनै बिजोग थियो र केही गर्न चाहन्छु, केही पढेर केही जागिर खाएर अरूलाई समाजसेवा गरेर केही न केही यो समाजमा परिवर्तन गर्न चाहन्छु भन्ने चाहना थियो नानीको। तर पढ्नका लागि अलिकति अवस्था कमजोर भएको कारणले र कलेज टाढा भएको कारणले स्कलरसिपहरू केही त्यस्तो मिलेको थिएन। अहिले आजको भिडियोमा के के हुँदैछ उहाँको जीवनमा चाहिँ यो 2-3 महिनाको अन्तरालमा चाहिँ के के कुराहरू परिवर्तन भए त, त्यो कुरा म समावेश गर्नेछु। यो भिडियो पनि ती सम्पूर्ण नेपाली जो नेपालदेखि Saudi, Qatar, Dubai, Malaysia, Australia, America संसारभर तात्तातो खबर हेर्नुहुने नेपालीसम्म पुगोस्। र यो कुरा चाहिँ भाग्य नेउपानेले यस्तो यस्तो भिडियो ल्याएको थियो मात्रै होइन, अहिले चाहिँ उहाँको लागि सपोर्ट मिलेछ त्यो पनि पुगोस् है। सबैले गरिदिनु होला, कुन देशबाट हेर्दै हुनुहुन्छ समग्रमा कमेन्ट गरिदिनु होला। यो ठाउँ गर्मी रहेछ, पिपलको रुखमुनि बसेर मिठो तरिकाले नानीसँग कुराकानी गर्ने म कोसिसमा छु। मसँग नानी हुनुहुन्छ, अब म फ्रेममा बोलाउँछु है त। नानी यहाँ आएर बस्नु पऱ्यो है त।
ल यतापट्टि बस्नु पर्यो दुईजनालाई नै। के छ नानी? नमस्कार।
नमस्ते दादा, सन्चै हुनुहुन्छ?
एकदम ठिक छ। नानीको के छ?
मेरो पनि ठिकै छ।
ठिकै छ है।
हजुर।
यो तातो खबर आएर यहाँनिर गर्मी भएको कि गर्मी नै ठाउँ हो नानी यो?
यो खै त्यस्तो दुइटै मिलेको हुनुपर्छ यहाँनिर।
है।
हजुर।
के छ अहिले स्कुलहरू पढाइहरू कस्तो चलिरहेको छ?
स्कुल कलेज लागिरहेको छ, आज चाहिँ शनिबार भएर बिदा भयो, अरू बेलामा चाहिँ लागिरहेको छ। अहिले
नानीसँग मेरो भेट कति महिना अगाडि जति भएको थियो? 3 महिना जति भयो होला है।
3-4 महिना जस्तै भयो होला चैतमा।
तपाईँको त्यो भिडियो आयो त्योभन्दा पहिले त तपाईँको मिडियामा थिएन है।
हजुर थिएन।
त्यो भिडियो पछाडिका दिनहरूमा जस्तै तपाईँको त त्यो बेलामा मलाई सबैभन्दा मन छोएको चाहिँ म यस्तो छु भनेर कसैको विवाह भयो भने, गाउँमा कसैको केही कार्यहरू भयो भने, केही राम्रा कामहरू भयो भने नि मलाई जान मन लाग्दैन, किनकि मेरो अरूको जस्तो हात छैन, छोटो हात छ भनेर कस्तो दुःखद कुराहरू भन्नुभएको थियो है। यो 3-4 महिनाको अन्तरालमा चाहिँ तपाईँलाई कति धेरै माया गर्नुहुने, मैले पनि त्यो इन्टरभ्यू लिएर देशका विभिन्न ठाउँमा गएँ, विभिन्न नेपालीहरूसँग भेटेँ, तुलसा कार्की बहिनीको के छ भनेर सोध्नेहरू पनि कमी हुनुहुन्न थियो।
हजुर।
त्यति धेरै माया साथ सपोर्ट गर्नुभएको थियो तपाईँलाई। अहिले चाहिँ गाउँठाउँमा तपाईँको त्यो भिडियो आइसकेपछि चाहिँ केही परिवर्तन भयो कि पुरानै अवस्था छ नानी?
म एक्लै बस्छु अनि त्यो भएर होला सायद, बानी नपरेर होला।
ए ठिक छ। के छ काठमाडौँहरू पनि बिचमा जानुभयो है तपाईँ?
हजुर काठमाडौँ गएको थिएँ अस्ति पनि।
र अस्ति पनि जानुभयो है। के छ अहिले पढाइको चाहिँ इक्जाम चलिरहेको छ भन्नुभयो, इक्जाम पनि दिन पाइएन कि दिनु भएन भन्दै हुन्थ्यो, के हो त्यो?
हजुर। ए त्यो इक्जाम त अब नदिए पनि हुन्छ कि, त्रिबोट हो अनि त्यो भएर नदिए पनि हुन्छ। अब लास्टको चाहिँ भदौदेखि सुरु हुन्छ हाम्रो इक्जाम।
कसले लेखिदिने भयो त तपाईँको त्यो चाहिँ
अहिलेसम्म फिक्स भएको छैन, रुटिन आयो भने चाहिँ मेरो प्लस टूको इक्जाम दिने बहिनीले नै दिन्छु भ्याएँ भने भनेको छ।
भन्नुभएको छ है?
हजुर।
जस्तै तपाईँको कुन लेभल भयो नानी अहिले?
म ब्याचलर फर्स्ट इयर हो।
फर्स्ट इयर है। पढाइ त राम्रै छ नि होइन?
हजुर।
केही बन्छु, केही गर्छु र केही गरेरै देखाउँछु भन्ने सोच थियो है। तपाईँ जन्मेको 14 वर्षसम्म त बुवासँग विभिन्न ठाउँमा गएर विभिन्न ठाउँमा मागेर हिँड्नुभयो, यस्तो कस्तो दयालाग्दो भिडियोहरू थियो है।
हजुर।
त्यस पछाडि सपोर्टहरू चाहिँ कतिको मिल्यो नानी?
त्यो भिडियो हेरेपछि गर्नुभयो त्यस्तै 7-8 जना दाइ अनि दिदीहरूले पनि गर्नुभएको थियो।
हजुर
अनि त्यो सबै मैले अब कहिले यस्तो कलेजहरूमा जाँदाखेरि ब्याग थिएन, ब्यागहरू किनेँ, यस्तो युज गरेको थिएँ। उहाँहरूले दिपकर अङ्कलले 7,000 पठाइदिनु भएको थियो।
हजुर
अनि के अरे लक्ष्मी दर्जी भन्ने भाउजूले चाहिँ 27,000 पठाइदिनु भएको थियो।
हजुर।
27,000 भन्दा नि बढी नै पठाइदिनु भएको थियो।
कहाँ कहाँ हुनुहुन्थ्यो उहाँहरू? विदेशबाटै हो है?
अमेरिकाबाटै हो।
तपाईँको लागि चाहिँ मैले अब चाँडै नै एकजना 93 वर्षीय बुवा हुनुहुन्छ, उहाँले चाहिँ तपाईँसँग भेट्न चाहनुभएको छ है।
हजुर। हजुर हुन्छ।
म अहिले चाहिँ ल्याउन सकिनँ किनभने अहिले बाटो धुलो धुलो है, कति धेरै गाह्रो छ।
हजुर।
उहाँ आफैले तपाईँलाई भेट्न चाहनुभएको छ। अमेरिकाबाट र काठमाडौँका केही ठाउँमा तपाईँको लागि सहयोग उठ्दै पनि छ है। र आज मैले केही रकम पनि लिएर आएको छु तपाईँको लागि। म चाहिँ यो रकम किन कलेक्ट गरेको थिएँ भने तुलसा कार्की बहिनीको लागि पढ्नका लागि है, भविष्य बनाउन चाहन्छु, पढेर केही गर्न चाहन्छु भन्नुभएको थियो है।
हजुर।
त्यसको लागि मैले केही आर्थिक सपोर्ट पनि लिएर आएको छु है।
हजुर।
के छ अहिले अब तपाईँको लागि त स्कुलमा चाहिँ अब के भयो, इन्टरभ्यू आए पछाडि र इन्टरभ्यू आउनु अघिमा चाहिँ केही चेन्ज भयो कि छैन, कि त्यस्तो केही सुविधाहरू मिल्यो कि मिलेन, कि यो भिडियो तपाईँहरूको स्कुलसम्म चाहिँ पुगेन हाम्रो भिडियो?
अहिले त पुग्यो। अनि सरहरूले पनि भन्नुभएको छ, अहिले सायद भिडियो हेर्नु भएर होला, उहाँहरूले पनि अब स्कलरसिपहरू पनि पारिदिनु भएको छ होइन।
हजुर
अहिले भर्खर 1 हप्ता 2 हप्ता भयो, त्योभन्दा अगाडि चाहिँ 1 वर्षको लागि मात्रै भनेर स्कलरसिप पारिदिनु भएको थियो।
हजुर हजुर
अनि त्यो पनि अब भर्ना फी आफैले तिरेर पारिदिनु भएको थियो।
हजुर।
अहिले चाहिँ अब 4 वर्षको लागि फ्री नै पारिदिन्छु भनेर पारिदिनु भएको छ सरहरूले। सायद भिडियो हेरेर ज्ञान जाग्यो होला त्यसैले।
होइन, कतिपय बेलामा चाहिँ काम गरिरहँदाखेरि पनि होइन त छुटपुटहरू हुन्छ है।
हजुर।
अहिले त ढिलै भए पनि आएछ होइन, मिलेछ, त्यो राम्रो भयो। पढाइ चाहिँ नछोड्नु होला, राम्रो पढ्नु होला होइन।
हजुर।
मलाई त तपाईँसँग भेट्न कति पहिलेदेखि नै म बिचमा यो 2-3 महिनाको अन्तरालमा भेट्ने भन्दा भन्दै पनि हेर्नु न व्यस्तको व्यस्त। तातो खबरहरू चाहिँ अरू भिडियोहरू चाहिँ हेर्नुभयो कि भएन यो बिचमा चाहिँ तपाईँले?
हेरेको मैले, एउटा सानो बाबु हो कि नानी, त्यो जो दुइटै हात जन्मजातै थिएन रहेछ, अनि उसले गर्ने कामहरू सानो थियो।
तपाईँको पनि बच्चामा त्यस्तै याद आयो होला है?
म त त्यस्तो कहाँ ऊ जस्तो एकदम चलाक थिइनँ नि त, ऊ त एकदम चलाक हो मभन्दा त। म त हिँड्न मेरो खुट्टाहरू त्यति चल्ने थिएन नि त सानोमा।
हो? ए तपाईँको बच्चामा चाहिँ के खुट्टाहरू पनि राम्ररी नचल्ने हो?
हजुर खुट्टा नचल्थ्यो, भाइ हिँड्थ्यो, भाइ हिँड्दा पनि म चाहिँ हिँड्न सक्दिनँ थिएँ क्या। पछि भाइले डोराएर हिँड्दाखेरि पनि घिस्रेर हिँड्ने त्यस्तो थिएँ म। पछि चाहिँ अहिले हिँड्न सक्ने भएको।
अहिले त मजाले हिँड्न सक्नुहुन्छ। यहाँबाट पारिपट्टिको डाँडामा छ स्कुल नानीको होइन, कति प्रत्येक दिन हिँड्दै स्कुल पनि जानुहुन्छ है।
हजुर
त सबैभन्दा धेरै टाढा हिँडेर जाने चाहिँ तपाईँ नै हो कि यो गाउँमा चाहिँ अरू कलेजहरू छैन नानीहरू?
हजुर। ब्याचलरको लागि चाहिँ यहाँ छैन कि बनेपै जानुपर्छ कि काठमाडौँ नै जानुपर्छ यहाँ।
अनि तपाईँलाई कसैले काठमाडौँ लगेर पढाउँछु भन्यो भने त्यो पनि आमा एक्लै हुनुहुन्छ होइन? समस्या समस्या हो।
त्यस्तो होइन, के गरे अब काठमाडौँ गएर पढ्न पाएँ भने त हुन्थ्यो, तर मम्मी दमको रोगी नभए भए त जान्थेँ। तर आफ्नो भविष्य बन्छ भने सधैँ मम्मीको पछि पनि लाग्नु हुँदैन, किनकि मम्मी भनेको त डाँडामाथिको जुन हो, अब कति बेला के हुन्छ पनि थाहा हुँदैन होइन।
हजुर, आमा चाहिँ साह्रै बिमारी हुनुहुन्छ।
होइन, आमालाई त्यो दम बढ्छ नि त, कहिले बढ्ने कहिले घट्ने हुन्छ क्या दम चाहिँ।
अनि तपाईँको अस्तिको भिडियोमा त दाइ दादाहरूको पनि त्यति धेरै सपोर्ट भएन भनेर आएको थियो है, बहिनीको गुनासो थियो। अहिले दाईहरूको चाहिँ के छ नानी?
अहिले त गर्नुहुन्छ।
अहिले गर्नुहुन्छ?
हजुर।
भिडियोले एउटा भिडियोले नै धेरैतिर पो लाग्यो क्या हो?
खै होला भनिन्छ नि, एक के सय एक के भन्छ भन्ने होइन, एउटा के गर्यो भने 100 झट्का पुग्छ भने जस्तै हो के।
जे भए पनि आफन्त हो, आमालाई पनि मायाको जरुरत छ। तपाईँ जस्तो भए पनि उहाँले पनि पठाउन सक्नुहुन्न होला। मिलेसम्म त अब 4 वर्षको स्कलरसिप मिलिगएछ, नानी हिँड्न सक्दो पनि रहेछ है। हिँड्न कतिको हिँड्न सक्छ
हजुर। हिँड्न त सकिन्छ,
है?
तर धेरै हिँड्यो भने खुट्टा दुख्छ।
अनि यहाँदेखि त्यहाँसम्म जान तपाईँका स्कुलका साथीहरू कोही हुनुहुन्छ कि एक्लै जानुहुन्छ कलेजसम्म? त्यहाँ चाहिँ
होइन, गोल्डेनसम्म चाहिँ म एक्लै हुन्छु।
गोल्डन चाहिँ यहाँबाट कति बेर लाग्छ हिँडेर जान?
त्यो बाटो बिग्रिएको छ नि, हो त्यहाँसम्म हो।
हजुर,
अनि हजुर, अनि त्यहाँदेखि चाहिँ सर बिहान गाडी हुँदैन, अनि हिँडेरै जाने।
हिँड्दै जानुहुन्छ है? गाडी चाहिँ लाग्दैन नानी कलेजसम्मको? ए, कति बजी उठ्नुहुन्छ र कलेज जानुहुन्छ?
म 4:50मा उठ्छु, अनि दाइको छोरीलाई बोलाएर लुगा लगाइदिँदाखेरि यताउता गर्दा 5:30 हुन्छ, अनि कलेज पुग्दा।
ए, भनेपछि उठेर बहिनीहरूलाई बोलाउनुहुन्छ अनि कपडाहरू बहिनीहरूले लगाइदिनुहुन्छ अनि जानुहुन्छ।
हजुर हजुर। अनि कपडा लगाइदिएपछि यहाँबाट जाँदा 5:30 हुन्छ, कलेज पुग्दा 6:30 हुन्छ।
अहिले हात जोड्ने ओर्ने कुराहरू केही आयो कि आएन यो बिचमा चाहिँ मिडियामा आइसकेपछि त? जस्तै मेगा बहिनीको अमेरिका जाँदै हुनुहुन्छ हात लाउनको लागि, कृष्ण ओली भाइको लागि पनि हात लाग्दैछ है। हुन त उहाँहरूको त इलेक्ट्रिक करेन्ट लागेर पनि भएको थियो है।
हजुर।
अब तपाईँको चाहिँ जन्मजातै हो, अब यसमा जोड्न मिल्छ मिल्दैन त्यो त हामीलाई पनि थाहा हुन्न है। तपाईँले चाहिँ केही त्यस्ता विज्ञ व्यक्तित्वहरू जसले चाहिँ तपाईँको पनि हात लाग्छ भन्ने त्यस्तो कुनै परामर्शहरू यो अन्तरालमा आयो कि आएन नि नानी?
अस्ति भर्खरै त्यो स्कलरसिप दिने व्यक्तिहरूले चाहिँ भन्नुभएको रहेछ, उसको उपचार हुन्छ भने हामीले पनि सहयोग गर्छौँ, एकचोटि नेपालको डक्टरहरूलाई देखाउनु, अनि त्यहाँबाट भएन भने चाहिँ म यता पनि कुरा गर्छु भनेर भन्नुभएको रहेछ। अनि म अस्ति काठमाडौँ गएर त्यो जोरपाटी स्कुलको डक्टरसँग भेट्दाखेरि उहाँले भन्नुभयो हात त लगाउन मिल्छ तर नचल्ने, अनि नचल्ने हात त के काम होइन त्यो।
हजुर, बरु त्योभन्दा त यही ठिक छ नि होइन?
अनि फेरि उहाँले भन्नुभयो सकभर त म पनि सोध्छु, इन्डियामा मेरो एकजना डक्टर साथी हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ, यदि इन्डिया गएर मासु टेस्ट गर्दाखेरि मेरो मासु अब यताको यताको बलियो रहेछ भने चाहिँ मिल्छ अरे, त्यो पनि त्यसको भर हुँदैन अरे क्या, आफ्नो हात जस्तो अब चल्छ नि त्यो बिग्रियो भने पनि बनाउनलाई गाह्रो हुन्छ, त्यस्तो भन्नुभएको थियो।
बरु हात लाउनुभन्दा भविष्य बनाउनै ठिक छ होला है नानी बरु होइन? राम्रो पढ्ने है, सरकारी जागिर गर्ने मन छ, समय अरूलाई समाजसेवा गर्ने मन छ। अस्ति तपाईँले भनेका त हरेक कुराहरू मैले याद गरेको छु नि, किनभने यति मजाले भनेर भन्नुभएको थियो। थाहा छ नि के त्यो भिडियो तपाईँले हेर्नुभयो कि हेर्नु भएन?
हेरेको।
कस्तो राम्रो लाग्यो?
आफ्नो भिडियो आफूलाई राम्रो लागिहाल्छ नि।
राम्रो लाग्यो है।
हजुर।
र दर्शकहरूलाई म जोड्न चाहन्छु, तातो खबरमा हामीले 3 महिना अगाडि मात्रै, धेरै पनि भएको छैन, तपाईँहरूले भिडियो खोज्दै जानुभयो भने नि तुलसा कार्की जो दुवै हात उहाँको साना साना छन् हातहरू, पहिले त उहाँको हात पनि थिएन अरे, अहिले चाहिँ यतिको छ है। योभन्दा चाहिँ बढ्ने हो कि होइन नानी?
खोइ यो हातलाई नै सोध्नुपर्छ, बढ्दैन होला सायद, अब जति बढ्नु बढ्यो।
है, नङ पालिस लाएर चिटिक्क पर्नुभएको रहेछ।
हजुर।
कसले लगाइदिएको नङ पालिस चाहिँ?
आफै लगाएको।
ए, आफै लाउनु सक्नुहुन्छ?
हजुर।
ए, अनि कपडाहरू आफ्नो कपडा आफै धुनुहुन्छ कि के हो?
आफ्नो कपडाहरू आफै धुने, अनि न
खाना पकाउन चाहिँ सक्नुहुन्छ कि हुन्न नि तपाईँ?
खाना पकाएको त खान सक्दिनँ, खाना पकाएर राखेर अनि त्यो अरूले हालेर दिनुभयो भने चाहिँ खान मात्रै सक्छु।
ए है, अरू काम के के गर्न सक्नुहुन्छ नानी तपाईँ?
म काम के गर्न सक्दिनँ, त्यो भाँडा धुने, कपडा धुने यति नै, अनि लेख्ने अलिअलि।
यति नै है। राम्रो राम्रो कविता पो भन्नुहुन्छ त, दर्शकलाई सुनाएन भने त रिसाइहाल्नुहुन्छ नि। नानीले कस्तो राम्रो राम्रो कविता भन्नुहुन्छ। चौतारीमा छौँ हामी, डाँडाको चौतारीमा होइन। अब यहाँबाट एउटा राम्रो कविता जाओस् न, तातो खबर हेर्ने दर्शकहरू सामु हुन्छ।
कविता के भन्नु खै, हिमालभन्दा अलि यता काभ्रे मेरो गाउँ, के गरी याद आयो भने सम्झिनुहोस्, तुलसा मेरो नाउँ। यति नै।
यति नै हो, अर्को कुनै आउँछ कि आउँदैन?
अर्को त खोइ खासै त त्यस
अस्तिको इन्टरभ्यूमा तपाईँले भन्नुभएको थियो नि, त्यो आउँछ कि आउँदैन
आउँछ त्यो भन्दिनँ, तर एउटा गजल छ, तर त्यो चाहिँ त्यस्तो अब त्यो पागलहरूले भन्छ नि कस्तो मायामा फसेर चाहिँ होइन, जे भए पनि अब राम्रो लाग्छ होला, सुनिदिनुहोस् भन्न चाहन्छु।
भनिदिनुहोस् त।
कस्तो बिर्स्यो अगाडि नै। म त छिटै मर्छु होला रमाएर बाँच्नु तिमी, म त छिटै मर्छु होला रमाएर बाँच्नु तिमी, नामसँगै दाम पनि कमाएर बाँच्नु तिमी। वरिपरि सुन्ने होला म मर्दाको पल कतै, नरुनु है आफ्नो मुटु थमाएर बाँच्नु तिमी, नामसँगै दाम पनि कमाएर बाँच्नु तिमी। समाजमा दायाँ बायाँ कहीँ कतै गए पनि, समाजमा दायाँ बायाँ कहीँ कतै गए पनि, बिर्सेँ मैले, फेरिदेखि भन्छु, होइन बिर्सेछु क्या, फेरि भन्छु।
समाजमा दायाँ बायाँ कहीँ कतै गए पनि।
उच्च निच दायाँ बायाँ कहीँ कतै गए पनि, समाजमा आफ्नो हक जमाएर बस्नु तिमी, नामसँगै दाम पनि कमाएर बाँच्नु तिमी। एकान्तमा बस्दाखेरि मेरो याद आयो भने, एकान्तमा बस्दाखेरि मेरो याद आयो भने, मैले दिएको त्यो चिनो रुमाल समाएर बाँच्नु तिमी, नामसँगै दाम पनि कमाएर बाँच्नु तिमी, नामसँगै दाम पनि कमाएर बाँच्नु तिमी। धन्यवाद।
अत्यन्तै अत्यन्तै राम्रो गजल आउँछ, पढाइ राम्रो छ। अब पढेर के भन्ने अरे नानी, फेरि एकचोटि भन्नु पर्यो।
पढेर टिचर बन्ने भनेको अब के हुन्छ, भाग्यले कस्तो गर्छ खै थाहै छैन। अहिलेसम्म खाने बस्ने बाहेक के गर्न पाएको छैन, न त कसैलाई सहयोग गर्न सकेको छ, न त कसैलाई के गर्न सकेको छ।
सबैलाई तपाईँबाट त नि धेरै ठुलो प्रेरणा मिलेको छ नि त, हामीले पनि केही गर्न सक्छौँ, नानीले पनि केही गर्न सक्छ भन्ने, होइन त?
हजुर हजुर
केही गर्न सकेको छैन भन्दा केही गर्न सक्छ भन्ने आशावादी बन्नु पऱ्यो नि, होइन त?
अँ
भोलिको दिनमा त आज भाग्य न्यौपाने आएको छ भने भोलि मलाई भेट्न नानी आउँछ है, होइन?
त्यो त अवश्य नै भनिन्छ नि एकचोटि त जसको पनि पालो आउँछ होइन, सहन मात्रै गाह्रो हुन्छ, के के त्यस्तै हो के।
लड्डु लिएर, होइन त? पाला आउँछ, होइन? कहिले नानीले स्कुलमा पढाउन थाल्छ अनि दादा मैले त पढाउन थालेँ नि भनेर लड्डु लिएर आउँछ है।
हजुर,
त्यो दिन चाँडै आउँछ, होइन?
तर मैले लड्डु ल्याउने बेला तपाईँ कहाँ पुगिसक्नुहुन्छ होला के थाहा।
म कहाँ जान्छु र, म त यही वरिपरि गाउँ पाखा यता त्यता नै त हो नि, भन्नु मात्रै न, ढिलै भए पनि आउँछु नि।
भइहाल्छ नि,
किन दादा कतै जानुहुन्छ जस्तो लाग्छ?
भन्न सकिँदैन, मान्छेको मन कतिखेर कसरी परिवर्तन हुन्छ भन्ने के थाहा।
म त कहाँ छोड्न सक्छु र, के गर्न आउँछ त मलाई अरू, होइन त?
हजुर
ठिक छ, अब नानीको लागि नि आज आर्थिक सपोर्ट पनि आएको छ है। यो चाहिँ तपाईँको पढाइको लागि भनेको थिएँ, ठिक्क त्यो भिडियो आइसकेपछि स्कलरसिप पनि भयो, यताउति पनि भन्नुभयो, होइन?
हजुर।
जे भयो भने तपाईँको जीवनमा चाहिने, तपाईँले अस्ति कसले सहयोग गर्नुभयो, मैले ब्याग किन्ने भन्नुभयो है, अझै धेरै के के आवश्यकताहरू होला नि, के के किन्न मन छ तपाईँलाई अब अहिले चाहिँ?
खै के भन्ने, अब त एक्जाम आइसक्यो, एक्जामको लागि बुकहरू अझै दुईवटा बुकहरू त पाएको छैन, अब पर्सि काठमाडौँ गएर लिएर आउँछु भनेको, के हुन्छ कपीहरू।
ए तपाईँ किताब किन्नु, चाहिएको ठाउँमा खर्च गर्नु, कपी किन्नु, आमालाई घरमा तपाईँको जग्गा पनि थोरै छ, सबै चामलहरू पनि किनेर खानुपर्छ भन्नुभएको थियो, चाहिने ठाउँमा गर्नु अनि बाँकी लगेर ब्याङ्कमा जम्मा गर्नु है।
हजुर
भोलिका दिनमा सधैँ सपोर्ट नमिल्न सक्छ, हो किन भन्नुहोस् त?
हजुर हो
त्यो कारणले गर्दाखेरि जाडोको कपडा फेरि जाडो सकिने बित्तिकै फ्याल्यो भने त काम दिँदैन नि त, अर्को गर्मीबाट फेरि जाडो आउँछ नि त, हो किन भन्नु त?
हजुर
त्यस कारणले आवश्यकता जहिले पनि पर्छ पैसाको है, त्यस कारणले सेभ गर्नु होला, चाहिने खर्च गर्नु होला है।
हो नि,
तपाईँको लागि चाहिँ नि यो भिडियो हेरिसकेपछि चाहिँ मलाई पठाउनु भएको छ, कति छ भने नि 51 र 7 कति 58,000 रुपियाँ चाहिँ छ, जसमा चाहिँ पुष्पा गुरुङ लिएर आउनुभएको चाहिँ, पुष्पा गुरुङले चाहिँ लिएर आउनुभएको बिबिसी आमा समूह, बिसिसी आमा समूह, लन्डन आमा समूह, चर्च भीम केयर होम, उहाँहरूले 51,000 रुपियाँ दिनुभएको छ भने छिरिङ युनिट शेर्पा उहाँहरूले चाहिँ 7,000 दिएर बहिनीको लागि चाहिँ विदेशबाटै आएको रकम छ, जो चाहिँ 58,000 रुपियाँ छ। उक्त रकम चाहिँ नानीको पढाइको लागि, चाहिने खर्चको लागि र केही न केही सपोर्ट होस् भनेर गरेको थिएँ। यो रकम पनि नानीलाई आज हामी दिन्छौँ है। अनि अब चिया सिया पकाएर खुवाउने होला नि त नानी, होइन त?
हुन्छ खाइहाल्छु नि।
यहाँनिर गाउँमा अहिले फलफुलहरू के छ नानी? यहाँ त म गाउँ आएपछि यसो फलफुलको अलिक उनी हो, के पाएछ अहिले गाउँतिर?
पाउन त अलि अस्ति नआउनु भएको भए लिचीहरू त तलतिर थियो, तर अब यहाँ त त्यही आल्चाहरू थियो, उता तल बहिनीलाई ल्याऊ भने अब बहिनी गयो कि गएन अब।
एहे, कति राम्रो हुन्थ्यो त्यो आल्चा खान पाएँ, होइन? ल एकदम thank you so much. म यो रकम यहाँ राखिदिन्छु, समात्न सक्नुहुन्छ? ल है, यो रकम पठाउनु हुने जो सहयोगी मनहरूलाई त तपाईँले धन्यवाद त भन्नुहुन्छ हुन्छ है, के भन्नुहुन्छ त सहयोगी मनलाई?
हजुर।
उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद जो मेरो भिडियो हेरेर म यस्तो छु भनेर उहाँहरूले मेरो दुःख आफ्नो दुःख मानेर सहयोग गरिदिनु भयो। मेरो भविष्य बनाउनको लागि उहाँहरूले अब आफू लगायत सबै आफ्नो साथीहरूसम्म भिडियो सेयर गरेर सहयोग उठाएर हजुरतर्फ यहाँ पठाइदिनु भयो। उहाँहरू सबैजनालाई सहयोग गर्नुहुने नगर्नुहुने सबैजनालाई नै धन्यवाद दिन चाहन्छु, किनकि उहाँहरूले गर्दा अब मेरो भोलिको भविष्य राम्रो हुन्छ अनि मैले आफ्नो लक्ष्य पुरा गर्न सक्छु।
त्यही हो है। यो भिडियोलाई तपाईँले नै भनिदिनु पऱ्यो, लाइक कमेन्ट सेयर गरेर सबैसम्म पुर्याइदिनु होला।
हजुर।
भाग्य दादाले के भन्नुहुन्छ, तपाईँले आफ्नो क्यारिकेचर यता क्यामेरामा हेर्नुहुन्छ, दर्शकहरू त सबै त्यतै हुनुहुन्छ नि, म कसरी बोल्छु तपाईँले भनेर भनिदिनु पऱ्यो है त। आउँछ मेरो बोली?
आउँदैन।
ल यसो ट्राई गर्नु न।
यो भिडियो अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु अनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु।
त्यही भन्नुहुन्छ।
हजुर।
नमस्कार, म भाग्य नेउपाने भन्न त आउँदैन नि, के आउँछ?
म त अनि तुलसा हो।
ए ठिक छ। र अत्यन्तै धेरै धन्यवाद त हामीले दर्शकलाई दिनुपर्छ। र पछिल्लो समय गाउँ गाउँमा जो चाहिँ धेरै उदाहरणीय कामहरू भएका छन् सोसल मिडियाबाट, जुन चाहिँ हामीले पहिले शारीरिक रूपमा केही अशक्त केही अपाङ्गहरू जन्मिँदैखेरि अरूभन्दा केही फरक भएका व्यक्तित्वहरूले समाजमा त्यति धेरै माया पाउनुहुन्न थियो, उहाँहरूलाई घरबाट निस्किन समेत अप्ठ्यारो अवस्था हुन्थ्यो। त्यो अवस्था अहिले पार भएको छ है। जो बहिनी जस्ता धेरै धेरै नेपाली हुनुहुन्छ, तुलसा त एउटा प्रतिनिधि मात्रै हो, उहाँहरू जस्ता धेरै गाउँमा धेरै तुलसा हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँकै गाउँठाउँमा मायाको जरुरत छ। तपाईँ कुनै स्कुलको टिचर हुनुहुन्छ, कुनै स्कुलको प्रिन्सिपल हुनुहुन्छ भने तपाईँको स्कुलमा पनि त्यस्ता विद्यार्थी छन् भने क्यामेरामा आइसकेपछि मात्रै छुट हुनुभन्दा क्यामेरा आउनु अगाडि नै तपाईँहरूले त्यस्ता सेवा सुविधा दिनुभयो भने धेरै तुलसाको भविष्य राम्रो हुन्थ्यो। कुनै गाउँठाउँमा तपाईँको क्षेत्रमा यस्ता नानी जस्ता बहिनीहरू धेरै हुन्छन्, उहाँहरूलाई पनि माया साथ सपोर्टको जरुरी पर्छ र सबैले तुलसा जसरी नै अन्य ठाउँमा पनि माया साथ सपोर्ट गरिदिनु होला। र दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको भिडियो पनि मैले ल्याउन पाएँ, काभ्रे अलिकति समय ग्याप पनि भयो, यो पैसा पनि अलिक अगाडि नै आएको थियो। अब दादा कुदेको कुदै यता त्यता है, दुब्लाएर अस्तिको भन्दा दुब्लाएको मोटाएन नि, ए दुब्लाएछु, अब मोटाएर चाहिँ अर्कोचोटि आउँछ है त, हुन्छ।
दुब्लाउनु भएको।
र दर्शकलाई पनि अत्यन्तै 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 धेरै धन्यवाद।
ए हुन्छ।
सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गर्नुहोला। हामी 12 लाख सब्सक्राइब हाराहारी पुग्न पुग्न लागेका छौँ। संसारभर तातो खबर पुगिसकेको छ, तपाईँ नछुट्नुहोला। र गाउँ गाउँमा यस्तै धेरै नानीहरू जस्ता अन्य धेरै प्रतिभाहरू त छँदैछन्। तातो खबर फरक फरक भिडियो ल्याउने कोसिसमा छँदैछ, तपाईँहरू साथ सपोर्ट यसरी नै गरिदिनु होला। अन्तरात्मादेखि धन्यवाद सम्पूर्ण नेपाली र सहयोगी मन जसले आज सहयोग पठाउनु भयो उहाँहरूको लागि त मनैदेखि अत्यन्तै अत्यन्तै धेरै धन्यवाद। र नानी राम्रो जीवन जिउने है त, हुन्छ, ह्याप्पी चाहिँ हुने, तपाईँ हाँसे मात्रै हाँस्छ संसार है त, हुनु नि, बुझ्नुभयो नि। ल एकदम thank you so much है त, बाई बाई।
हस्, हजुरहरूलाई पनि धन्यवाद यहाँसम्म आइदिनु भयो, फेरि पनि धन्यवाद।
यो बाटोको धुलो चाहिँ नानी भनिदिनु पऱ्यो क्या, यो धुलो घटाउनु पऱ्यो भनेर।
भनेको त्यो अब बन्दैछ नि त, त्यो भएर अलिअलि उडिहाल्छ नि, अब नेपाली पाउडर हो नि त, झन् पैसा तिर्नु पर्दैन।
दादा काले काले पनि हुनुहुन्छ होइन, गोरे पनि हुनुहुन्छ नि होइन।
हजुर, यहाँको अब 5 खालको पाउडर लगाएपछि त सबै गोरो हो, त्यो म चाहिँ घामले डढेर कालो भएको फेरि।
ए है, ल एकदम thank you so much है, बाई बाई।
हजुर।
ल बाई बाई, सबै दर्शकलाई पनि बाई बाई। लामो भयो है। अलिकति परबाट लोकेसनहरू यो नानी र म बसिरहेको हुन्छौँ। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्।